नमस्कार, हार्दिक स्वागत छ। यतिखेर एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ, हेरिराख्नु भएको छ। युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गरेर अघिसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरू हेर्दै हुनुहुन्थ्यो। अब हामी केही बेर अतिथिसँग भलाकुसारी गर्छौँ, त्यसपछि पनि तपाईँले 15 देखि 20 मिनटसम्म यही टेलिभिजनमै व्यावसायिक प्रोमोहरू हेर्न सक्नुहुनेछ। र तपाईँ पनि यस कार्यक्रमबाट विज्ञापन बजाउन चाहनुहुन्छ, प्रोमो बजाउन चाहनुहुन्छ गीत सङ्गीतको भनेदेखि तपाईँले हामीलाई स्क्रोलमा देखाएको फोन नम्बरमा फोन गर्न सक्नुहुनेछ भने युट्युबमा हेर्नुहुने साथीहरूले पनि जुन फोन नम्बर हामीले राखिदिएका छौँ सोही फोन नम्बरमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँ गीत सङ्गीत प्रेमी हुनुहुन्छ। उहाँले धेरैवटा लोक तथा दोहोरी एल्बमहरू पनि निकालिसक्नु भएको छ। उहाँ हुनुहुन्छ आज गुड मर्निङ नेपालमा हामी माझ पूजा थापा मगर हुनुहुन्छ। हामी यतिखेर उहाँलाई स्वागत गर्न चाहन्छौँ। पूजाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद, मेरो पनि स्वागत छ गुड मर्निङ नेपाललाई।
के छ हालखबर तपाईँको?
अहिलेसम्म अब ठिकै छ भन्नु पर्यो।
ठिकै छ।
हजुर
यहाँ गीत सङ्गीतमा हुनुहुन्छ, गीत सङ्गीत प्रेमी हुनुहुन्छ, धेरैवटा एल्बमहरू यहाँको आइसकेका छन् र यहाँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, बिजनेस वुमन पनि हुनुहुन्छ भनौँ न
हजुर हजुर।
है। कहाँ जन्मनुभयो यहाँ चाहिँ?
म चाहिँ मेरो जिल्ला पाल्पा हो, गाउँमा जन्मेको,
हजुर, पाल्पाको गाउँ कुन गाउँमा?
ज्यामिरे गाविस, वार्ड नम्बर 8 लाबेरी भन्ने ठाउँमा जन्मेको हो, सानो गाउँबाट।
हजुर, सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो? हो, हजुर,
हजुर। अनि म सानैदेखि अब
गीत सङ्गीत मन पराउने?
अलिक अर्कै अर्कै टाइपको थिएँ।
ए, गीत सङ्गीतपट्टि हुनुहुन्थेन?
होइन होइन थिएँ, तैपनि अब मादल बजाउने हँसाउने है टाइपको थिएँ। यसो साथीभाइसँग खेलेर हिँड्दाखेरि भैलो देउसी खेलेर हिँड्दा रमाउने बजाउने।
अनि त्यतिखेर चाहिँ कसको गीतहरू चलिरहेको हुन्थ्यो तपाईँ गाउँमा हुँदाखेरि?
अनि
याद छ गायक गायिकाहरू?
फुलको बासना के के भन्ने अझै अझै कालीपारे दाई मेरो त्यस्तै अब चलिरहेको थियो।
भनेपछि रेडियो नेपालबाट बजेका गीतहरू। भाग चाहिँ लिनुहुन्थेन कार्यक्रमहरूमा?
भाग चाहिँ मैले लिएन।
लिनु भएन।
हजुर
बिस्तारै समय कसरी बित्यो त? अब हँसाउने अनि विभिन्न कार्यक्रमहरूमा चाहिँ नाच्ने गाउने त गर्नुहुन्थ्यो, मादल बजाउने होइन, गाउँठाउँमा रमाइलो।
हजुर हजुर हजुर।
अनि कस्तो थियो सङ्घर्ष?
हाम्रो यो क्लबमा यस्तै रमाउने हँसाउने बाहेक अरू केही थिएन सानैदेखि, अब त्यस्तै थियो।
अनि कसरी अगाडि बढ्नुभयो त?
अगाडि यहाँ काठमाडौँमा आएर अब अचानक घरमा अब विवाह भएपछि अलिकति समस्या नै भयो मलाई। धेरै कठिन र दुःखका बाधाहरू मैले खेपेपछि मलाई एकदम गाह्रो हुने भयो। म बिजनेस लाइनतिर लाग्छु, खेतीपाती गरेर पनि भएन भन्ने सोचले म पाल्पा जिल्लाको ताकाटुङ भन्ने ठाउँमा विवाह भयो। तैपनि मैले त्यहाँ छोडेर बिजनेसतिर म लागेँ। बिजनेसमा फ्यान्सीदेखि लिएर अब सबै हरेक कामहरू गर्दै आइरहेको छु यहाँ सम्म।
गाउँमा बसेर चाहिँ खेतीपाती गरेर पनि नभइसकेपछि अब चाहिँ बिजनेस गर्छु भनेर राजधानी आउनुभयो।
हजुर हजुर।
राजधानीमा त धेरै गाह्रो थियो नि बिजनेसमा इस्टाब्लिस हुनलाई त, होइन र?
हजुर, गाह्रो थियो।
अनि कसले सपोर्ट गर्नुभयो त? घर परिवार पनि ठिकै हुनुहुन्थ्यो, अगाडि बढ्न गाह्रो थियो?
मेरो चाहिँ परिवारले नै सपोर्ट गर्नुभयो, मेरो हस्बेन्ड र म नै सपोर्ट गरेर हामी दुवै मिलेर नै अहिलेसम्म अब सफल भइसकेको छ, सफल पनि भइरहेछ होइन। गरेको कामहरू आँटेको कामहरू सफल हुँदैछ।
हजुर हजुर, गरेको काम सफल।
अब दुःखका दिनहरू चाहिँ नहोस् भन्दछु।
एकजना महिला त्यसमाथि बिजनेसमा धेरैजनासँग चाहिँ अब भेटघाट होइन्छ, धेरैजनासँग कुराकानी गर्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ।
हजुर।
कसरी चाहिँ सुरुवात गर्नुभयो त?
यो क्षेत्र कलाकार क्षेत्रमा
कलाकारिता होइन, मैले तपाईँको बिजनेसपट्टि जोडेँ, कलाकारितालाई म एकैछिनमा जोड्छु।
ए बिजनेसमा चाहिँ मैले अब साथीभाइहरूले गर्दाखेरि म पनि किन नसुगु होइन, सोचे पछि आँटेपछि मान्छेले के अरे चाहेपछि जे पनि गर्न सक्ने रहेछ भन्ने मन लिएर नै गरेँ, गरेपछि सक्सेस नै भयो होइन।
पुरा हुन्छ।
अब जे सोच्यो त्यही चाहिँ भइराखेछ।
कति वर्षको अन्तरालमा सक्सेस हुनुभयो काठमाडौँ आएको?
लगभग काठमाडौँ 12 वर्ष जति भयो होला।
12 वर्ष।
हजुर
12 वर्षमा त बगेको खोला पनि फर्कन्छ अरे भनिन्छ होइन? जे होस् तपाईँ चाहिँ फर्किनु परेन।
हजुर हजुर
पाल्पा फर्किनु परेन, काठमाडौँमै रहेर आफूले सोचे अनुरूप चाहिँ बिजनेसमा सफल भइयो भनौँ न।
हजुर हजुर हजुर, स्वागत छ।
अब कलाकारिताको कुरा गरौँ है।
हस्।
कलाकारितामा चाहिँ पछि जब तपाईँ बिजनेसमा लाग्नुभयो, बिस्तारै सक्सेस हुँदै सफल हुँदै जानुभयो, अनि कसरी चाहिँ अब एल्बमहरूलाई पनि ध्यान दिन थाल्नुभयो, गीतहरू पनि गर्न थाल्नुभयो?
यो चाहिँ संजोगले साथीहरूको भेटले पनि यस्तै हुँदो रहेछ है। अब यस्तै एकजना साथी हुनुहुन्थ्यो गायत्री थापा भन्ने, उहाँसँग भेट भएर अलिकति उहाँले चाहिँ त्यो अब कलाकार क्षेत्र नै ध्यान दिएर काम गर्नुभएको थियो। म पनि अब सँगसँगै भेट भएपछि अलिकति कलाकार क्षेत्रमा चाहिँ उहाँले अब यसो गरौँ न भन्ने कुराले मैले पनि गरिहालेँ है।
उहाँको साथको कारणले गर्दाखेरि
उहाँको साथको कारणले गर्दाखेरि यहाँसम्म आउन पनि पाएछु।
केही भिडियोहरूमा अभिनय पनि गर्नुभएको छ यहाँले।
हजुर हजुर।
अभिनय पनि गर्ने इच्छा हो यहाँको?
हजुर, इच्छा त अब कलाकार सङ्घमा लागेपछि सबै काम चाहिँ गरिएकै छु मोडलिङ।
इच्छा है, मोडलिङ पनि गर्न मन लाग्छ, गीत पनि गाउन मन लाग्छ, एल्बमहरू पनि गरिराख्न मन लाग्छ।
हजुर
हुन त यहाँको पछिल्लो एल्बम धेरै समयदेखि हाम्रोमा पनि बजिरहेको छ र शिवदर्शन डिजिटलबाट धेरै गीतहरू पनि आए यहाँको, होइन?
हजुर, मैले धेरै गरिसकेँ।
शिवदर्शन डिजिटल भनेपछि गायत्री थापा, उहाँको कारणले गर्दाखेरि यो क्षेत्रमा अगाडि बढ्ने मौका यहाँले पाउनुभयो।
हजुर
अब के गर्ने इच्छा छ त नि पूजाजी गीत सङ्गीतको क्षेत्रमा चाहिँ?
हजुर हजुर, अवश्य। मैले चाहिँ अब रचेकै छु गीतहरू होइन। मैले मेरै भाषामा एउटा, म मगर भएको नाताले भने मगर भाषामा एउटा रचेछु।
भाषा, मगर भाषा, हजुर,
मेरो जिल्लाको ठाउँलाई उ गरेर के अरे समेटेर बुटोल पाल्पा श्रीनगर सेच गाउँ, अब ओस्के रानी है के अरे कानुङ पहाड पाल्पा गाउँ भनेर मैले यस्तै मिलाएर लेखिरहेको छु।
समेटेर, हजुर, बुझ्ने भाषामा, नेपाली भाषामा र मगर भाषालाई चाहिँ मिलाएर बनाउनु भएको छ।
हजुर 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 हजुर, यो तर्खरमा छु।
अब यो ल्याउने तर्खरमा हुनुहुन्छ।
र अर्को फेरि तिम्रो माया के अरे मुटुको माझमा के अरे यो दोहोरी जस्तै हो, यो पनि अलि रचिरहेको छु होइन।
यो चाहिँ दोहोरी गीत हो?
दुई तिनवटा गीतहरू म एकैचोटि ल्याउँछु होला।
ओहो, भनेपछि दुई तिनवटा गीतहरू अब तुरुन्तै तपाईँको एल्बमसहित शब्द पनि तपाईँको आफ्नै, होइन, सर्जक बनेर पनि आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
भनेपछि गायत्रीजीले तपाईँलाई सिकाउनु भएछ, उहाँ पनि गीतकार बनेर अगाडि आउनु भएको थियो, अब तपाईँ पनि गीतकार बन्ने?
हजुर। त्यो त अब हेर्दै जाउँला परिस्थितिले के कस्तो हुन्छ होइन, पछिको दिनमा।
हुन्छ पूजाजी, कुराकानी हामी गर्छौँ।
हजुर,
पूजा थापा मगर हुनुहुन्छ। अहिले अर्को म्युजिक भिडियो पछि पुनः म आउनेछु। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा, युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गरेर आजको बसाइमा भने उहाँका थुप्रै लोक तथा दोहोरी एल्बमहरू आइसकेका छन्। अब केही गीतहरू उहाँले आफै लेख्दै हुनुहुन्छ, सर्जकको रूपमा पनि उहाँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँ गीत सङ्गीत प्रेमी पनि हुनुहुन्छ। आजको बसाइमा हामीसँग पूजा थापा मगर हुनुहुन्छ, फेरि पनि स्वागत छ। मैले विशेष गरी केही समय अगाडि चाहिँ यहाँलाई चाहिँ बिजनेसमा अब धेरै नै व्यस्त हुनुहुन्थ्यो होइन, बिजनेसपट्टि हुनुहुन्छ भन्ने चाहिँ सुनेकी थिएँ र देखेको पनि थिएँ, यहाँ सफल एउटा चाहिँ बिजनेस व्यवसाय हुनुहुन्छ भनेर।
स्वागत छ। हजुर,
पछि बिस्तारै एल्बमहरू पनि गर्नुभयो। अब त झन् यहाँको सोच त शब्द लेखेर आफ्नै एल्बम आफ्नै शब्द बजारमा पठाउने इच्छा रहेछ। अनि यसपछिका समयहरूलाई चाहिँ कसरी चाहिँ बिताउने चाहिँ सोचमा हुनुहुन्छ तपाईँ? गीत सङ्गीत क्षेत्र आफ्नो व्यवसाय भइ नै हाल्यो, यी दुइटैलाई चाहिँ अगाडि बढाउनुहुन्छ कि आफ्नो सोचलाई पुरा गरेर व्यवसायपट्टि मात्र लाग्नुहुन्छ?
मैले चाहिँ यो के अरे कलाकार यो सङ्घ क्षेत्रतिर, यो क्षेत्रमा म धेरै अब मेरो व्यावसायिक हिसाबले त म हेर्न त्यति उ त छैन होइन, टाइम छैन, तैपनि मैले अलिअलि अब यता पनि हेर्दै जाने, उता पनि ध्यान दिँदै जाने गर्ने गर्छु जस्तो लाग्छ।
जसरी आफ्नो काम अगाडि बढिरहेको थियो काम अगाडि बढी नै रहन्छ र अब बिस्तारै यहाँका एल्बमहरू पनि यहाँको शब्दमा आउँदै गर्छ, होइन?
अब हजुर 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 हजुर, निरन्तर। अब
कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई, के भन्ने इच्छा छ?
सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकवृन्दहरूले मेरो यो पूजा लाङ्गाले मिडियामा युट्युबमा हेर्न सक्नुहुनेछ। मेरो गीतहरू, सम्पूर्ण गीतहरू र नयाँ गीतहरू पनि आउँदैछ र मलाई माया गरेर, पूजा थापालाई माया गरेर निश्चय पनि हेर्नु सक्नुहुनेछ भन्ने मलाई आश लागिराखेको छ। र यहाँ शोभाजी र यहाँ Good morning नेपालले पनि मलाई यहाँ इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
Good morning Nepal.
फेरि पनि आउने आज्ञा लिँदै बिदा हुन्छु।
हस् हस्, तपाईँलाई पनि धन्यवाद, धन्यवाद है त।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो पूजा थापा मगर। उहाँका धेरै लोक तथा दोहोरी एल्बमहरू पनि छन् बजारमा, यहाँले हेर्न सक्नुहुनेछ र अब उहाँको छिट्टै धेरैवटा शब्दमा एल्बमहरू पनि आउँदैछन्। पूजा लाङ्गाली मिडिया भनेर पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ उहाँको गीतहरू। आजको कार्यक्रम यति नै। भोलि फेरि म एकजना अतिथि लिएर गुड मर्निङ नेपालमा यहाँलाई भेट्न आउनेछु। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहून्, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।